नेपालमा धेरै मात्रामा एनजिओ आइएनजिओहरू स्थापना भएका छन्। कतिपय एनजिओ आइएनजिओहरूले राम्रै काम गरे तापनि धेरै जसो एनजिओ आइएनजिओहरू झोलामा छन्, फोटो बेचेर आफ्नो भुँडी पालिरहेका छन्। धेरै एनजिओ आइएनजिओहरूको बिचमा फेरि एउटा एनजिओको स्थापना भएको छ जसको नाम हो ब्राइट नेपाल। तर ती सबै एनजिओहरूको बिचमा छुट्टै पहिचान बनाउन सफल भएको छ ब्राइट नेपाल। स्थापना कालदेखि नै सामाजिक क्रियाकलापमा अग्रणी भूमिका निभाउँदै आएको ब्राइट नेपालले भक्तपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोकका विकट गाउँहरूमा गएर विभिन्न सङ्घ संस्थाहरू, न्युज अभियान अक्षय कोष, नेपाल कोरिया मैत्री अस्पताल, अस्पतालका युनियन कर्मचारीहरू र विभिन्न अन्य क्लबहरूसँग मिलेर सामाजिक कामहरू गरिरहेका छन्। नेपालमा महाभूकम्प गएको बेलामा 3000 भन्दा बढीलाई खाना खुवाएको छ भने विभिन्न क्षेत्रको दुर्गम क्षेत्रहरूमा गएर स्वास्थ्य शिविर, शैक्षिक कार्यक्रम र सामाजिक कार्यक्रमहरू गरेका छन्। यसरी सामाजिक कार्यक्रमहरू गर्दै अगाडि बढ्ने क्रममा यसै हप्ता काभ्रे पलाञ्चोक जिल्लाको चौबास गाविसमा शैक्षिक सामग्री तथा टहरा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। प्रस्तुत छ उक्त कार्यक्रमको केही प्रमुख झलकहरू।
यो गाडी नहिँड्ने बाटो
टोलकै यहाँ बसेको छ।
तपाईहरुलाई यहाँ जस्ता हालिदिएको रहेछ नि, टहरा बनाइदिएर रहेछ, कसले थाहा छ
हजुरहरूले नै पठाउनु भएको रे।
रे? तर थाहा छैन।
अब के गर्ने?
कस्तो भइरहेछ तपाईहरुलाई?
अहिले जस्ता दिएपछि अलिक बस्न कस्तो सुविधा भइरहेछ।
सुविस्ता अब त्यस्तै छ भनौँ न, के गर्नु।
हो।
सर जानु खोइ, म खिचिदिन्छु होला।
ठिक ठिक।
जानु न। यहाँ सरलाई पठाउँ पहिला।
खिच्ने काम तैँले गर्नु।
ल म गरिदिन्छु सरलाई। यो रेकर्ड भइरहेछ कि क्या हो सर?
हजुर हजुर,
फोटो भने त मैले त फेरि।
फोटो यता खिच्दैछ।
ए यो होइन फोटो त।
हाम्रो आउने।
4 वडा नम्बर 4 लाई चाहिँ जे सक्छौँ त्यही हिसाबले गर्छौँ।
एकचोटि ए प्रसङ्ग आउनु त।
उद्देश्य गरिबीमा परेका विपन्न नागरिकहरूको उत्थान गर्नु हो र पिछडा जातिहरूलाई अगाडि बढाउनु हो। स्वास्थ्य, शिक्षा र बालबालिकाको क्षेत्रमा क्रियाशील भई अगाडि बढ्नु रहेको छ। हामी पहिले पनि यो ठाउँमा जेठ 16 गते स्वास्थ्य शिविर लिएर आएका थियौँ र यहीँको स्कुलमा हामीले जस्ताने सानो सहयोगको रूपमा जस्ताने वितरण गरेका थियौँ र आज हामी फेरि आएका छौँ। आज हामीले ब्राइट नेपाल र तपाईँहरूको सहभागितामा आज टहरा बनेको छ र जनसहभागिताको सहयोगमा बनेको टहरा अवश्य पनि तपाईँहरूको बस्न सक्न सहयोग पुग्नेछ र यो कार्यलाई हामीलाई सहयोग गर्नुभएको छ डाक्टर अभय यादवज्यू र उहाँको साथी जस्मिना बियात र दीपक राज विष्टज्यूले। दीपक राज विष्टज्यूले सहयोग जुटाइदिनु भएको छ।
कान्छ मेरो मोबाइल खोइ।
उहाँहरूको सहयोग बिना यो कार्य सम्भव थिएन, जसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के नि?
त्यसै गरेर हामीले जेठ 16 गते निःशुल्क स्वास्थ्य शिविर लिएर आएका थियौँ, जसमा हामीलाई सहयोग गरिदिनु भएको थियो डाक्टर अर्जुन महर्जनज्यू र डाक्टर मधेश प्रताप मल्लज्यू, कैलाश प्रसाद देवज्यू, बसुराम थापाज्यू, अनि त्यसै गरेर राजु भट्टराईज्यू, शारदा श्रेष्ठज्यू, सागर श्रेष्ठज्यू, तुलसी कुँवरज्यू, शेरबहादुर कुँवरज्यू, राजाराम वाग्ले, लीला श्रेष्ठज्यू र म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी समाजसेवी बच्चुराम थापाज्यूले र दिलीप यादवज्यूले नवजागृति प्रावि विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण गरिदिनुहुनेछ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्राइट नेपालप्रति तपाईँहरूले स्थानीय बासिन्दाहरूले देखाउनु भएको माया र स्नेहप्रति म आभार व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा अस्पतालको तर्फबाट एउटा अफिसरको हैसियतले आएको थिएँ, तर आज म कुनै कर्मचारी एउटा अफिसरको हैसियतले आएको होइन। म एउटा ब्राइट नेपाल संस्थाको संस्थापक अध्यक्ष। म यो संस्था जब जन्म भयो त्यतिखेर म यसको अध्यक्ष म नै थिएँ र जुन दिन यो संस्थाको जन्म भयो त्यो दिन मैले यो सोचेको थिइनँ कि कुनै दिन हामी काभ्रे प्लानचोकको चौबासमा जानुपर्ने हुन्छ। तर परिस्थितिले यो भूकम्पको कारण जुन परिस्थिति उत्पन्न भयो त्यसपछि अब हामीले त केही गर्नुपर्ने, हामी केही गर्नुपर्ने हुन्छ। हामीले अब कहाँबाट कार्यक्रम सुरुवात गर्ने भन्ने सिलसिलामा एउटा ब्राइट नेपाल भन्ने संस्था छ, त्यसलाई नै किन अगाडि नबढाउने भन्ने हामीले सोच्यौँ र ब्राइट नेपालमा पनि अब कसरी अगाडि बढाउने भन्ने कुरा गर्दाखेरि त्यतिखेरको अवस्थामा हामीले अहिले वर्तमान अध्यक्ष पुनम देवलाई त्यहाँ त्यतिखेर संयोजकको जिम्मेवारी दिएका थियौँ र संयोजकको नाताले काभ्रे प्लानचोक, सिन्धुपाल्चोक र भक्तपुरमा उहाँले काम गर्नुभयो र मलाई लाग्छ त्यसैको एउटा परिणामस्वरूप पनि योभन्दा पहिला आउँदाखेरि पुनम देव एउटा संयोजक थियो भने आज आउँदाखेरि अध्यक्षको रूपमा पनि तपाईँहरूले पाउनुभयो। मलाई लाग्छ यो उसले गरेको योगदान पनि भयो र तपाईँहरूले देखाएको स्नेह र माया पनि हो। र मलाई लाग्छ हामीले जस यो सहयोगभन्दा पनि म त्यसलाई धेरै सहयोग मलाई लाग्दैन, एउटा सानो सहयोग हो। सबभन्दा ठुलो कुरा तपाईँहरूको माया र स्नेह नै हो। तपाईँहरूले जुन माया र स्नेह दिनुभएको छ त्यसले म जहाँको भए पनि, जो जहाँको भए पनि तपाईँहरूले हाम्रो तपाईँहरूसँग एउटा परिवारको रूपमा हामी आज आएको छौँ र मलाई लाग्छ आउने दिनमा पनि यो बालबालिकाहरू, यो बच्चाहरू र तपाईँहरूको एउटा परिवारको रूपमा मलाई लिनुहुनेछ र म पनि तपाईँहरूलाई परिवारको रूपमा सदस्यको रूपमा छु र यसरी जुनसुकै बेला कुनै कामहरू पर्छ भने हामीलाई सम्झिनुहोस् र हामी तपाईँहरूलाई सम्झिन्छौँ। यसरी मिलेर गर्दा हुन्छ भन्ने मलाई लाग्दछ र हामी सधैँ तपाईँहरूकै साथमा छौँ र ब्राइट नेपाल सधैँ तपाईँहरूकै साथमा रहन्छ। त्यति भन्दै म आफ्नो शब्द धन्यवाद।
सानो धेरै नसक्ने सानो सानो सहयोगको लागि म यस ब्राइट नेपालद्वारा यस ठाउँमा आएर यस स्कुललाई दिनु पाएकोमा मलाई धेरै खुसी लागेको छ र यति भन्दै मेरो सानो शब्द यही।
र यहाँ यो जस्ताको टहरो बनेको अवस्था हेर्नको लागि उपस्थित हुनुभएका ब्राइट नेपाल संस्थाका संस्थापक अध्यक्षज्यू र यहाँ उपस्थित डाक्टर साहेब, यहाँ सम्पूर्ण उपस्थित हुनुभएको उपस्थिति यो ठाउँमा सहयोगीदाताको अवस्था हेर्नुपर्दा हाम्रो पहिलो सहयोगी संस्था भनेकै ब्राइट नेपाल हुन गएको छ। त्यस कारणले हामीलाई उहाँहरूले दिनुभएको जस्ता हामीले जति टोललाई आपत पर्दाखेरि बस्नको लागि भनेर दिनुभएको थियो, त्यो हामीले टहरा बनाउने काम सकाएको छौँ र स्कुललाई भनेर दिएको जस्ता हामीले टहरो बनाइसकेका छौँ। यो बर्खाको टाइम भएको हुनाले गर्दा राम्रो बनाउन सकिएन, जे जस्तो सकियो त्यसमा राम्रो मानिदिनु होला भन्ने आशा गर्दछु। हामीलाई यो एउटा नेपालबाट एउटा यो टिएलसी प्राप्त भएको छ, त्यसैमा राखेर हामीले बच्चाहरू पढाउने काम गर्दै थियौँ। अहिले हालै मात्रै यो ब्राइट नेपालबाट प्राप्त भएको जस्ताको टहरो पनि बनाइसकेका छौँ र हाम्रो अहिले जे होस् यहाँको स्थिति केही सुधार हुँदै आएको अवस्था छ र यहाँहरू हाम्रो यो अवस्थालाई हेर्न पहिला पनि आइदिनु भयो, यहाँका स्वास्थ्य शिविर चलाइदिनु भयो र अहिले हामीले दिएको जस्ताको के कस्तो भयो भनेर आइदिनु भयो। त्यसको लागि यो गाउँको तर्फबाट र यहाँ स्कुलको तर्फबाट यहाँ सबै भाइ बहिनीको तर्फबाट म एउटा समाजसेवी भएको नाताले गर्दा यहाँहरूको सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आवश्यक परेको हुँदाखेरि मैले पनि जग्गा दिएर चाहिँ अलिअलि मैले सहयोग गरिरहेको छु हजुर। अनि यसमा चाहिँ हामी धेरै कुराहरूमा हामी ध्यान दिएर कसरी हुन्छ हाम्रो बालबालिकालाई अघि बढाउन चाहन खोजिरहेछौँ।
थियो यहाँहरूले। अनि त्यो लगाएर टहरो चाहिँ हामीले अब ठाउँ अनुसारको बनाएर छौँ। यो बर्खा टाइम भएर अति उहाँले ध्रुवले भने जति राम्रो बनाउन सकेका छैनौँ। भए तापनि त्यस टहरा चाहिँ पाएकोमा हाम्रा यहाँको पीडित जनताहरू अति खुसी भइरहेछन् र मलाई पनि अति हर्ष लागिरहेछ। फेरि कुनै यस्तै भूकम्प पीडित परिरहेका पीडित जनताहरूले चाहिँ केही सहयोग पाउँछन् कि भनेर चाहिँ मेरो नै ठुलो आशा छ। र त्यस ठाउँमा अब हामीले बसोबास गर्नु त अब आपत नपरी गइया छैन भन्नु पऱ्यो, झुटा कुरा गर्नु भएन। आपत परेमा जानुपर्छ भने बनाइसकेको टहरोको चाहिँ हो होइन भनेर हाम्रो तुलसीबहादुर कुँवरलाई चाहिँ त्यो।